यही मङ्सिर 4 गते हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो उत्साहजनक सहभागिता जनाइदिनु होला। पार्टीभन्दा पनि राम्रो व्यक्तिलाई छनौट गरिदिनु होला। यो चोटिको चुनावमा चाहे स्वतन्त्र उम्मेदवार हुन्, चाहे कुनै पार्टीका किन नहुन्, जो भए पनि नयाँ अनुहार वा पार्टीभन्दा माथि उठेका व्यक्तिहरूलाई चाहिँ छनौट गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हाम्रोलाई नहेरौँ, राम्रोलाई हेरौँ। जति राम्रो मान्छे छान्न सक्यौँ अबको 5 वर्ष नेतृत्व गर्ने उहाँहरूले नै हो। त्यही भएर अबको 5 वर्ष पछाडिसम्म कसरी कुन मान्छेलाई राख्दाखेरि, कसरी हामीले अगाडि बढाउँदा, कसलाई भोट हाल्दाखेरि त्यो 5 वर्षसम्म उसले नेतृत्व गर्न सक्छ, देशको विकास गर्न सक्छ, देशको हर किसिमको समस्या समाधान गर्न सक्छ, उसलाई नै चुज गरेर हामी पठाउँ।
सबै मतदानहरू गोप्य हुने हुँदा तपाईँहरू कसैको लोभ र प्रलोभनमा नपर्दिनु होला, किनकि गोप्य मतदान भनेको यस्तो अधिकार हो, त्यो दिन मात्रै जुन दिन चुनावको दिन तपाईँसँग यस्तो शक्ति छ जुन शक्तिले 5 वर्षसम्म सही मान्छे छनौट गर्न सक्ने अधिकार तपाईँमा निहित छ। यदि त्यो दिनको शक्ति हामीले सही ठाउँमा प्रयोग गर्न सकिएन भने 5 वर्षसम्म हामी उसलाई सम्झिएर धुरु धुरु रुनु बाहेक अरू विकल्प हामीसँग केही छैन। त्यस कारणले गर्दा शक्ति भएको बेला सही ठाउँमा त्यो शक्ति प्रयोग गरौँ भनेर म अनुरोध गर्न चाहन्छु सम्पूर्ण हामी नेपाली मतदाता दाजुभाइ तथा दिदीबहिनीहरूलाई।
आउँदै मङ्सिर 4 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्य एवं प्रदेश सभा सदस्य निर्वाचनमा सरकारमा कस्तो नेतृत्व ल्याउने भनेर हामीले गरेको मतको आधारमा निर्धारित हुने भएकाले तपाईँ हामी समयमै सचेत बनौँ। उक्त निर्वाचनमा हामी सबैजना उपस्थिति भई आफ्नो अमूल्य मत सही ठाउँमा सदुपयोग गरौँ। धन्यवाद।